आज मिति 2082 मङ्सिर महिनाको 29 गते सोमबार। आज भर्खर प्रदेश लोकसेवा आयोगतर्फ कोशी प्रदेशले है, कोशी प्रदेशले प्राविधिक र अप्राविधिक तर्फ है पाँचौं तहको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी लिएको छ, ठुलो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। नायब सुब्बा तयारी गर्ने विद्यार्थीहरूको लागि सुनौलो अवसर छ। हेर्नुहोस्, जतिले पनि प्रदेश लोकसेवा आयोगतर्फ तयारी गर्दै हुनुहुन्थ्यो तपाईँहरूको भ्याकेन्सी आइसकेको छ। प्रदेश लोकसेवा आयोगतर्फ तपाईँको चाहिँ कोशी प्रदेशले आज भर्खर भ्याकेन्सी खुला गरेको छ, विज्ञापन खुला गरेको छ है। त्यो सम्बन्धी क्लास लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हेर्नुहोस्, तपाईँलाई चाहिँ मैले मजाले सेयर गरिदिन्छु। यहाँनिर तपाईँको यो भनेको तपाईँको चाहिँ प्राविधिक तर्फ हेर्नुहोस् है, यो भनेको तपाईँको प्राविधिक तर्फ हो। हामी जान्छौँ तपाईँको चाहिँ अप्राविधिक तर्फ। हेर्नुहोस् त, अप्राविधिक तर्फ तपाईँको चाहिँ है, अप्राविधिक तर्फ यहाँनिर हेर्नुहोस्, यो भनेको तपाईँको चाहिँ बढुवाको लागि हो है। अब त्यसपछि तपाईँको ल हेर्नुहोस्, यहाँनिर के भनेको छ भन्दा यो पनि तपाईँको चाहिँ बढुवा सूचना स्थानीय सरकार सेवा अन्तर्गत विभिन्न तपाईँको चाहिँ सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर पाँचौं तहका है पदहरूको कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना भनेको चाहिँ यो भनेको बढुवातर्फ भयो। अब त्यसपछि तपाईँको चाहिँ बढुवातर्फ है, यहाँनिर धेरै तपाईँको चाहिँ भ्याकेन्सी पनि खुला छ है। यो भनेको तपाईँको चाहिँ प्राविधिक र अप्राविधिक तर्फ भयो। अब तपाईँको चाहिँ विज्ञापन भनेको यहाँदेखि छ, हेर्नुहोस् है। यहाँनिर के भनेको छ, स्थानीय सरकारी है सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ है सहायक स्तर पाँचौं तह का चाहिँ तपाईँको पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। आज भर्खर तपाईँको चाहिँ विज्ञापन खुलाइसकेको छ, ठुलो सङ्ख्यामा भारी सङ्ख्यामा भ्याकेन्सी ल्याइसकेको छ प्राविधिक र अप्राविधिक हैन। अब तपाईँको चाहिँ है हामीले हेर्ने भनेको तपाईँको अप्राविधिक तर्फ हेर्ने हो है। अब हेर्नुहोस् त, यहाँनिर तपाईँको चाहिँ प्राविधिक तर्फ पनि हेर्नु होला, कतिले प्राविधिक तर्फ तयारी गर्दै हुनुहुन्छ, इन्जिनियरिङ भयो हैन, सब इन्जिनियरिङ सबै तपाईँले हेर्नु होला। स्थानीय तहतर्फ चाहिँ है भ्याकेन्सी आएको हो स्थानीय तहमा। त्यसपछि अब हामीले हेर्छौँ तपाईँको चाहिँ यहाँदेखि है, तपाईँको हेर्नुहोस् त, अप्राविधिक तर्फ भनेपछि तपाईँको चाहिँ नायब सुब्बा है, नायब सुब्बा सरह तपाईँको चाहिँ पद हो, पाँचौं तहको खुला छ भ्याकेन्सी आज भर्खर तपाईँको यो कोशी प्रदेशले है। अब हेर्नुहोस् त, भारी सङ्ख्यामा तपाईँको चाहिँ विज्ञापन खुला छ। हेर्नुहोस्, खुलाबाट कति छ हेर्नुहोस् त, दह भनेको नायब सुब्बा पाँचौं तहको लागि तपाईँको चाहिँ 62 जना। हेर्नुहोस्, यो भनेको धेरै हो है, धेरै हो, निकै हो। मजाले तयारी गर्ने विद्यार्थीले है, मेहनत गरेर तयारी गर्ने विद्यार्थीले मजाले नाम निकाल्छ है। तपाईँको चाहिँ स्थानीय प्रशासन हो, स्थानीय तह तपाईँको चाहिँ स्थानीयमा हो, स्थानीय तहतर्फ हो। तपाईँ चाहिँ गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका हो, त्यसमा चाहिँ सिफारिस हुने हो है। सामान्य प्रशासनतर्फ तपाईँको चाहिँ 62 जना छ हेर्नुहोस्। त्यसमा तपाईँको चाहिँ लेखापाल है, तपाईँको चाहिँ पाँचौं तह नै हो। यसमा तपाईँको चाहिँ स्थानीय प्रशासन लेखातर्फ तपाईँको चाहिँ दुईजनाको है, दुईजनाको भ्याकेन्सी खुला छ, तपाईँको चाहिँ दुईजनाको है तपाईँको चाहिँ माग गरेको छ। त्यसपछि अर्को तपाईँको चाहिँ आलेप है सहायक तपाईँको चाहिँ यो पनि पाँचौं तह नै हो हैन, तपाईँको चाहिँ यसमा तपाईँको दुईजनाको खुला छ। त्यसपछि अर्को तपाईँको चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ आदिवासी जनजातितर्फ तपाईँको चाहिँ नायब सुब्बामा हेर्नुहुन्छ भने 17 जना छ हेर्नुहोस्, प्रशासनतर्फ है, प्रशासनतर्फ तपाईँको चाहिँ 17 जना छ, बुझ्नुभयो नि। अनि त्यसपछि लेखापालतर्फ तपाईँको चाहिँ पाँचौं तहको लागि नै है नायब सुब्बा तपाईँको चाहिँ तर्फ नै तपाईँको लेखाको लागि एकजना खुला छ। त्यसपछि अर्को तपाईँको चाहिँ है अनि तपाईँको चाहिँ आलेप सहायक तपाईँको चाहिँ एकजना खुलायो। त्यसपछि तपाईँको चाहिँ नायब सुब्बा हेर्नुहोस् है, महिलातर्फ नायब सुब्बा तपाईँको चाहिँ 17 जना छ हेर्नुहोस् है, धेरै हो, यो भनेको धेरै हो हेर्नुहोस् है। तपाईँको पहिले यसरी कहिले पनि खुला होइन, पहिलो पटक यसरी खुलाएको, धेरै सङ्ख्यामा एकदम राम्रो सङ्ख्यामा खुला छ है। अब हेर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ अर्को पनि हेरौँ है, तपाईँको चाहिँ यहाँनिर हेर्नुहोस् त, यो तपाईँको स्थानीय प्रशासन आलेप तपाईँको चाहिँ एकजना भयो। अनि त्यसपछि हेर्नुहोस्, दलिततर्फ तपाईँको नायब सुब्बामा 3 जना खोजेको छ है। अनि त्यसपछि तपाईँको चाहिँ लेखापालमा तपाईँको कतिजना खोजेको छ, एकजना खोजेको छ, बुझ्नुभयो नि। अनि त्यसपछि तपाईँको चाहिँ थारूमा पनि 3 जना खोजेको छ हेर्नुहोस् नायब सुब्बातर्फ। त्यसपछि अर्को तपाईँको चाहिँ नायब सुब्बा नै तपाईँको मधेसीबाट है तपाईँको 2 जना खोजेको छ। त्यसपछि अर्को तपाईँको चाहिँ मुस्लिमबाट है नायब सुब्बामा तपाईँको चाहिँ 2 जना खोजेको छ है, 2 जनाको तपाईँको चाहिँ कोठा खुला गरेको छ है, कोठा खुलेको छ। त्यसपछि तपाईँको चाहिँ अर्को अपाङ्गतर्फ तपाईँको 2 जना नै छ है, अपाङ्गतर्फ पनि 2 जना नै भयो। हेर्नुहोस् है, धेरै भारी सङ्ख्या हो हेर्नुहोस्, यो भनेको धेरै सङ्ख्यामा भ्याकेन्सी आयो है, धेरै सङ्ख्यामा भ्याकेन्सी आयो। त्यसपछि तपाईँको चाहिँ अर्को भनेको यहाँ नाइब सुब्बा भयो, यो तथ्याङ्क सहायक भयो, यसमा तपाईँको चाहिँ एकजना है। अनि तपाईँको चाहिँ महिला निरीक्षक तपाईँको चाहिँ महिला विकासमा एकजना भयो। त्यसपछि नाइब सुब्बा है, खुलाबाट नाइब सुब्बामा तपाईँको चाहिँ दुईजना भयो। स्थानीय कानुनतर्फ है, कानुनतर्फ कानुन लिएर पढ्नु भएको छ हैन, प्लस टूमा कानुन लिएर ल लिएर पढ्नु भएको छ भने यसमा तपाईँले तयारी गर्न मिल्यो। अनि त्यसपछि तपाईँको चाहिँ नाइब सुब्बा पाँचौं तहको लागि नै तपाईँको चाहिँ आदिवासी जनजातितर्फ कानुनका लागि एउटालाई है, एउटा तपाईँको चाहिँ कोठा खुला गरेको छ। त्यसपछि अर्को तपाईँको चाहिँ दलिततर्फ है कानुनमा तपाईँको एकजना नै खोजेको छ है। अब त्यसपछि तपाईँको यो भयो भ्याकेन्सी है, धेरै सङ्ख्यामा भ्याकेन्सी आयो। अब क्लास लिने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँको क्लास सुरु हुँदैछ भोलिदेखि नयाँ क्लास है। सबैले क्लास लिने विद्यार्थीले चाहिँ नम्बरमा सम्पर्क गर्ने। स्क्रिनमा नम्बर देख्नु भएको छ नि, हो त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नु होला है। अनि त्यसपछि तपाईँको चाहिँ अब यो भयो इन्जिनियरिङको इक्जाम कहिले हुने भन्ने बारेमा सबै राख्दा छ यहाँनिर हेर्नु होला। जतिले पनि इन्जिनियरिङतर्फ तयारी गर्दै हुनुहुन्छ हैन, प्राविधिकतर्फ तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले यसलाई हेर्नु होला है, यसलाई मजाले हेर्नु होला। त्यसपछि अब हामी जान्छौँ तपाईँको चाहिँ अप्राविधिकतर्फ है। अप्राविधिकतर्फ तपाईँको चाहिँ हेर्नुहोस् त यहाँनिर के भनेको छ, यो तपाईँले थाहा पाउनुपर्छ है। तपाईँको चाहिँ प्रशासन सामान्य है, प्रशासन लेखा तपाईँको चाहिँ आलेप भनेको छ। अब तपाईँको चाहिँ यसमा यसको प्रथम तपाईँको चाहिँ चरणको इक्जाम भनेको 2082 11 महिना 30 गते फागुनको 30 गते हुने भनेको छ है। तपाईँको चाहिँ जतिले पनि है प्रशासनको तयारी गर्ने सोच बनाउनु भएको छ हैन, तपाईँको चाहिँ लेखाको तयारी गर्ने सोच बनाउनु भएको छ, तपाईँहरूको है फर्स्ट पेपरको इक्जाम भनेको 2082 11 महिनाको 30 गते फागुनको 30 गते हुने भएको छ। अनि तपाईँ त्यो फर्स्ट पेपरमा पास हुनुभयो भने तपाईँको सेकेन्ड पेपरको इक्जाम भनेको 2083 1 महिना 5 गते है वैशाखको तपाईँको चाहिँ 5 गते हुने भनेर तपाईँले चाहिँ यहाँनिर सबै राखिदिइसकेको छ। प्रथम पत्र र द्वितीय पत्रको इक्जाम कहिले हुने भनेर सबै राखिदिएको छ है। अनि त्यसपछि अर्को तपाईँको चाहिँ हेर्नुहोस् त सहायक तथ्याङ्कको है, सहायक तथ्याङ्कको तपाईँको चाहिँ 2082 11 महिना 19 तपाईँको चाहिँ 29 गते दिउँसोको है 1 बजे इक्जाम हुने भनेको छ। त्यसपछि तपाईँको चाहिँ सेकेन्ड पत्रको द्वितीय पत्रको इक्जाम भनेको 2082 12 महिना 26 गते है दिनको 1 बजे हुने भनेको छ। अनि त्यसपछि तपाईँको चाहिँ महिला विकास निरीक्षकतर्फ तपाईँको 2082 12 महिना 1 गते बिहान है 7:30 मा तपाईँको चाहिँ हुने भनेको छ भने तपाईँको द्वितीय पत्र है प्रथम चरणमा पास भएपछि मात्रै जान पाउनुहुन्छ है। द्वितीय पत्रमा प्रथम चरणको इक्जामलाई अलि बेस्ट बनाउनु पर्छ, बुझ्नुभयो नि, एकदम राम्रो बनाउनु पर्छ। अनि तपाईँको चाहिँ दोस्रो पत्र भनेको 2082 12 महिना 27 गते दिनको 1 बजे हुने भनेको छ है। अनि त्यसपछि कानुनतर्फ हेर्नुहोस् है, कानुनतर्फ तपाईँको चाहिँ नाइब सुब्बामै है यसको तपाईँको चाहिँ फर्स्ट पेपरको इक्जाम भनेको 2082 12 महिना 1 गते है चैत्र 1 गते भन्छु, 2082 12 महिनाको 2 गते भनेपछि तपाईँको चाहिँ है चैत्र महिनाको 2 गते चाहिँ इक्जाम हुने भएको छ है फर्स्ट पेपरको। अनि सेकेन्ड पेपरको इक्जाम भनेको 2082 12 महिना तपाईँको चाहिँ 12 महिनाकै है 29 गते हुने भएको छ दिउँसोको 1 बजे। यो तपाईँले थाहा पाउनुपर्छ। अब तयारी गर्ने हो भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्ने है। आज भर्खर एकदम भारी सङ्ख्यामा है तपाईँको प्रदेशले कहिले पनि तपाईँको यति धेरै भारी सङ्ख्यामा भ्याकेन्सी खुलाउँदैन। हेर्नुहोस् पहिलो पटक हो है, एकदम ठुलो अपर्च्युनिटी छ है, अवसर छ। अब यो अवसरलाई खेर फाल्नु भएन है। जतिले पनि प्लस टू क्लियर गर्नु भएको छ, अब तपाईँहरूले तयारी गर्न सुरु गरिहाल्नुहोस् है, तयारी गर्न सुरु गरिहाल्नुहोस्। टाइम छ, समय छ, इनफ टाइम छ, हेर्नुहोस्, बुझ्नुभयो नि। अनि त्यसपछि तपाईँको चाहिँ परीक्षा केन्द्र भनेको परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ भनेको छ है। अनि तपाईँको चाहिँ परीक्षा दस्तुर भनेको छ। अब तपाईँको चाहिँ तह अनुसार हुन्छ यहाँनिर हैन, तह अनुसार हुन्छ। तपाईँको पाँचौं तहको लागि तपाईँको चाहिँ 700 भयो। अब अरू थप तपाईँले अरूमा भर्नुहुन्छ, थप तपाईँको चाहिँ अरू पदमा भर्नुहुन्छ भने तपाईँको थप 200 गर्नुपर्छ है, थप्नुपर्छ 200, बुझ्नुभयो नि। अनि तपाईँको चाहिँ दरखास्त दिने अन्तिम मिति भनेको 2082 9 महिना 20 गते, यो मङ्सिर महिना हो, पुसको 20 गतेसम्म तपाईँले चाहिँ सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुने भयो। अनि दोब्बर दस्तुरमा तपाईँले चाहिँ 2082 9 महिना 27 गतेसम्म भर्न सक्नुहुनेछ। अनि त्यसपछि अब अर्को थाहा पाउनु पर्ने भनेको तपाईँको चाहिँ यो पनि थाहा पाउनुपर्छ है, दरखास्त दस्तुर बुझाउने स्थान र तपाईँको चाहिँ विधि। तपाईँको चाहिँ दरखास्त हैन दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी है र तपाईको चाहिँ कारोबार संकेत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउन सकिनेछ भनेको छ। अनि त्यसपछि तपाईको चाहिँ दरखास्त है दस्तुर बुझाउने विधि भनेको ढिलोमा तपाईको चाहिँ 2082 9 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइ सक्नुपर्नेछ भनेको छ है। अब तपाईको चाहिँ दरखास्तको माध्यम भनेको यहाँनिर छ, यो हेर्नु होला है, दरखास्तको माध्यम भयो। अब फर्म चाहिँ हामीले पनि भरिदिन्छौँ हैन, क्लास लिनुभयो भने फर्म चाहिँ हामीले पनि भरिदिन्छौँ है, मैले पनि भरिदिन्छु। अब त्यसपछि तपाईको चाहिँ उमेरको हद चाहिँ हुनैपर्छ, उमेरको हद बुझ्नुपर्छ हैन। अब तपाईको चाहिँ उमेरको हद भनेको यहाँनिर है, उम्मेदवारको उमेरको हद तयारी त गर्ने हो हैन। अब तपाईको उमेर कति छ, उमेर पनि हेर्नु पर्यो है। 2082 9 महिना 20 गते पुसको है, पुसको 20 गतेसम्म तपाई 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र है पुरुषमा, र तपाईको महिलामा हेर्नुहुन्छ भने महिला अर्थात् तपाईको चाहिँ अपाङ्ग उम्मेद्वारको हकमा हेर्नुहुन्छ भने 40 वर्ष ननागेको हुनुपर्छ। तपाई 18 वर्ष पुरा हुनु भएको छ हैन, तपाई 18 वर्ष पुरा हुनु भएको छ र तपाई चाहिँ पुरुषको हकमा है तपाई चाहिँ 35 वर्ष, पुरुषको हकमा तपाई 35 वर्षभन्दा उतातिर जानु भएको छैन, 35 वर्ष क्लियर भएको छैन भने तपाईले तयारी गर्न मिल्यो। महिला अर्थात् तपाईको चाहिँ अपाङ्गको हकमा हेर्नुहुन्छ भने, अपाङ्गको हकमा हेर्नुहुन्छ भने तपाई चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो है। अरू केही छैन, यति हो। तपाईले अब तयारी गर्ने विद्यार्थीले सम्पर्क गर्नुहोला है। तपाईले चाहिँ अब फर्म भर्दा पेश गर्नुपर्ने यहाँनिर छ। तपाईले के के पेश गर्नुपर्छ, उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता हैन, तपाईले चाहिँ कति पढ्नु भएको छ त्यसको शैक्षिक योग्यता चाहिन्छ है। +2 को चाहिँ न्यूनतम थोरैमा +2 को हुनैपर्छ। अनि त्यसपछि तपाईको चाहिँ तालिम के छ, अनुभव के छ हैन है, क बमोजिमको प्रमाणपत्र हुनु पर्यो। समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित तपाईको चाहिँ विज्ञानमा है विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको है स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेद्वारले है आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको दुवै भाग तपाईको चाहिँ स्क्यान गरी JPG फर्म्याटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ भनेर भनेको छ। अब तपाईले फर्म भर्न जान्नुहुन्न भने हामीले पनि फर्म भरिदिन्छौँ है। अब तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्नुहोला। धेरै सङ्ख्यामा भ्याकेन्सी आहा है। तपाईले प्रशासनको तयारी गर्ने हो भने +2 मा तपाईले जुनसुकै विषय लिएर पढ्नु भएको छ भने पनि तपाईले तयारी गर्न मिल्यो है। अब तपाईले कानुनको तयारी गर्ने हो भने चाहिँ ल पढेको हुनुपर्छ है। +2 मा तपाईले ल पढ्नु भएको छ भने कानुनको तयारी गर्न मिल्यो। धेरै सङ्ख्यामा, निकै भारी सङ्ख्यामा भ्याकेन्सी आयो है। अब तपाईको यस्तो अपर्च्युनिटी है, अपर्च्युनिटी अवसर चाहिँ खासै आउँदैन। हेर्नुहोस्, यो अपर्च्युनिटीलाई राम्रोसँग के गर्नुहोस् है, राम्रोसँग लिनुहोस् है, यो अपर्च्युनिटीलाई राम्रोसँग लिनुहोस् है। यो भयो तपाईको चाहिँ, यो भयो तपाईको है भ्याकेन्सी कहिले खुलेको भनेर सबै मैले तपाईलाई यहाँनिर राखिदिएँ। अब एकछिनपछि तपाईलाई मैले है भ्याकेन्सी आइसकेको छ, एकछिनपछि तपाईलाई मैले सिलेबस पनि राखिदिउँला है, सिलेबस पनि राखिदिउँला। यदि तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्ने। यो भनेको तपाईको चाहिँ भ्याकेन्सी निकै है भारी सङ्ख्यामा भ्याकेन्सी आयो। हेर्नुहोस् त, 62 जना भनेको कम हो र? होइन नि, 62 तपाईको करिब करिब 100 भन्दा बढी नै छ क्या तपाईको। अब तपाईको सबै तयारी गर्ने विद्यार्थी मात्रै हुन्छन् भन्ने हुँदैन है। आफूले राम्रोसँग मेहनत गरियो भने मजाले पास गरिन्छ है। ल, यति भने तपाईलाई मैले कोशी प्रदेशले भ्याकेन्सी खुलाइसकेको छ हैन। अब तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म यो क्लासबाट है स्क्रिनमा नम्बर राखिदिन्छु, त्यो नम्बरमा सम्पर्क गर्ने है। ल, यति भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।